दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म पालिका पोखरेल। फेरि पनि हामी निर्वाचन मत परिणामको अपडेट लिएर उपस्थित भएका छौँ। सुरुमा ओखलढुङ्गामा भएको रोचक प्रतिस्पर्धाको चर्चा गरौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका विश्वराज पोखरेल आफ्ना निकटतम प्रतिस्पर्धीभन्दा 5 मतले विजयी भएका छन्। पोखरेल नेपाल प्रहरीका पूर्व एआइजी हुन्। निर्वाचन आयोगका अनुसार पोखरेलले 13,953 मत प्राप्त गर्दा काङ्ग्रेसका कुमार लुइटेलले 13,948 मत प्राप्त गरेका छन्। मतगणनाका क्रममा कहिले काङ्ग्रेस त कहिले रासोपा अघि पछि हुँदा रोचक प्रतिस्पर्धा देखिएको थियो। यसैगरी नेकपाका अम्बिर बाबु गुरुङले 11,296, नेकपा एमालेकी अस्मिता थापाले 10,720 मत प्राप्त गरिन्। उता सप्तरी 3मा पनि रासोपाका अमरकान्त चौधरी निर्वाचित भएका छन्। चौधरीले निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई 17,500 भन्दा बढी मतान्तरले पराजित गरेका हुन्। रासोपाका चौधरीले 32,775 मत प्राप्त गरेर निर्वाचित हुँदा यादवले 15,239 मत पाए। नेपाली काङ्ग्रेसका दिनेश कुमार गुप्ताले 8,424 र नेकपा एमालेका ताराकान्त चौधरीले 6,715 मत पाए। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उम्मेद्वार खोटाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। खोटाङबाट आर्यन राई विजयी भएसँगै श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा सदस्यमा खाता खोलेको छ। 29 वर्षीय राई 16,612 मत ल्याएर विजयी हुँदा नेकपा एमालेबाट उम्मेद्वार बनेका 56 वर्षीय देव विक्रम राईले 12,714 मत ल्याएका छन्। उनीहरूको मतान्तर 3,898 रहेको छ। यो क्षेत्रबाट काङ्ग्रेसका वीरकाजी राईले 11,957 र नेकपाका हरि रोकाले 9,443 मत ल्याएका निर्वाचन आयोगले जनाएको छ। यहाँ रासोपाका रुद्रगिरी पाँचौं भएका छन्। उनले 5,704 मत प्राप्त गरेका निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी राष्ट्रिय परिवर्तन पार्टीका मिरेश राईले 947 र राप्रपाका दीपक तामाङले 477 मत ल्याएका छन्। सुनसरी 1मा श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ जित उन्मुख छन्। उता ललितपुर निर्वाचन क्षेत्र नम्बर 2मा रासोपाका उम्मेद्वार जगदीश खरेल विजयी भएका छन्। खरेलले 29,491 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रेम कृष्ण महर्जनले 7,420 मत प्राप्त गरेका छन्। त्यसैगरी उज्यालो नेपाल पार्टीका राजाराम तण्डुकारले 5,547 मत प्राप्त गर्दा नेकपा एमालेका प्रेम बहादुर महर्जनले 4,536 मत पाएका छन्। उदयपुर 1मा रासोपाका उम्मेद्वार पारसमणि गेलाल निर्वाचित भएका छन्। गेलाल 30,590 मतका साथ निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी श्रम संस्कृति पार्टीका राजेश कुमार राईले 11,606 मत प्राप्त गरेका छन्। गेलाल र राईको मतान्तर 18,984 रहेको छ। यस्तै मकवानपुर क्षेत्र नम्बर 2मा रासोपाका प्रशान्त उप्रेती विजयी भएका छन्। 25 वर्षका उप्रेती कान्छा सांसद बन्ने भएका छन्। मकवानपुरको मनहरी गाउँपालिका 7का स्थानीय उप्रेती रासोपा वरिष्ठ नेता बालेन शाह मेयर हुँदा सचिवालयमा रहेका थिए। पछि बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री हुँदा उनी स्वकीय सचिव रहेका थिए। 2057 साल जेठ 10 गते जन्मेका उप्रेती हाल काठमाडौँ विश्वविद्यालय शिक्षा संकायमा नेतृत्व तथा व्यवस्थापन विषयमा शिक्षा शास्त्रमा स्नातकोत्तर एमईडीमा अध्ययनरत छन्। Nepal Academy of Tourism and Hotel म्यानेजमेन्टबाट Bachelor of Travel and Tourism Management उत्तीर्ण गरेका थिए। यसअघि उनले ग्लोबल कलेज अफ म्यानेजमेन्ट काठमाडौँबाट व्यवस्थापन विषयमा 10+2 सन् 2018मा उत्तीर्ण गरेका थिए। सन् 2016मा United Secondary English Boarding School मकवानपुरबाट उत्तीर्ण गरेका थिए। मकवानपुरमा 22 जना उम्मेद्वारलाई पछाडि पार्दै उप्रेतीलाई पहिलो संसदीय यात्रामा सफलता मिलेको छ। उक्त निर्वाचनमा मकवानपुर 2 नम्बरमा 91,241 मत खसेकोमा रासोपाका उप्रेती 11,204 मत अन्तरले विजयी भएका हुन्। उप्रेती 30,050 मतसहित निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमाले उम्मेद्वार महेश कुमार बर्तौलाले 18,846 मत पाए। नेपाली काङ्ग्रेसका उम्मेद्वार बुद्ध लामाले 15,056 र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लव शेर विष्टले 12,492 मत पाएका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा जारी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा रासोपाका उम्मेद्वार सुदन गुरुङले अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार गुरुङले 5,403 मत प्राप्त गरेका छन्। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार प्रेमकुमार खत्रीले 5,083 मत पाएका छन्। यसबीच नेपाली कांग्रेसका सभापति गगन थापाले सर्लाहीमा प्रतिनिधि सभा निर्वाचनको क्रममा आफूले देखेका समस्या समाधान गर्न निरन्तर पहल गरिरहने बताएका छन्। सर्लाही 4बाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि सामाजिक सञ्जाल फेसबुकमा सभापति थापाले आफ्नो क्षमताले भ्याएसम्म समस्याको सम्बोधन गर्न पहल गरिरहने बताएका हुन्। यस क्षेत्रमा मैले देखेका समस्याहरूको सम्बोधन गर्न मेरो पहल र क्षमताभित्रबाट सम्भव हुने कामहरू निरन्तर रूपमा गरिरहनेछु, थापाले फेसबुकमा लेखेका छन्। थापाले आफूलाई पराजित गर्दै सर्लाही 4बाट निर्वाचित भएका डाक्टर अमरेश सिंहलाई बधाई तथा शुभकामना पनि दिएका थिए। उनले आफूलाई मत दिने मतदाताप्रति कृतज्ञता व्यक्त गरेका छन्। यता समानुपातिक प्रणालीमा देशभरि करिब 25% मतगणना भइरहँदा 5वटा राजनीतिक दलहरू मात्रै राष्ट्रिय दल बन्न अग्रसर देखिएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार रासोपा, कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाले 3% थ्रेसहोल्ड कटाएका हुन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा 3 सिट कटाउनुपर्छ। रासोपा, कांग्रेस, एमाले अहिलेकै अवस्थामा राष्ट्रिय दल बनिसकेका छन्। अब गणना हुने ठाउँमा कुनै मत नपाए पनि उनीहरू राष्ट्रिय दल बन्नेछन्, किनभने उनीहरूले कुल खसेको मतकै अनुपातमा 3% कटाइसकेका छन्। नेकपाले अहिले करिब 6.5% मत पाइसकेको छ, तर अन्यन्त्र उसले कति मत पाउँछ त्यसका आधारमा बाँकी अवस्था तय हुनेछ। करिब 1 करोड 10 लाख मत खसेको अनुमान गर्दा थ्रेसहोल्ड कटाउन 3 लाख भन्दा बढी मत पाउनुपर्ने देखिन्छ। नेकपाले अहिले 1,66,000 मत मात्रै पाएको छ। राप्रपाले अहिले करिब 3.5% मत अर्थात् 91,000 मत मात्रै पाएको छ। उसले राष्ट्रिय दलको मान्यता पाउन अहिलेको अनुपातलाई कायम राखेर बाँकी रहेका ठाउँमा मत ल्याउनुपर्छ। यी दलहरूले राष्ट्रिय दलको मान्यता पाउन चाहिने प्रत्यक्षतर्फको 1 सिट जितिसकेका छन्। राष्ट्रिय दलको मान्यता पाउन थ्रेसहोल्डको सीमा नजिक रहेको दल हो श्रम संस्कृति पार्टी नेपाल। सुनसरी 1बाट प्रतिस्पर्धा गरिरहेका अध्यक्ष हर्क साम्पाङले अग्रता लिइरहेका छन् र मतगणना सकिने क्रममा छ। तर समानुपातिकका लागि भने उसलाई अहिलेको भन्दा बढी अनुपातको मत चाहिन्छ, किनभने अहिलेको आँकडा हेर्दा श्रम संस्कृति पार्टीले 2% मत मात्रै पाएको छ। रासोपाले हालसम्म प्रत्यक्षतर्फ 111 सिट जितेको छ। मतगणना जारी रहँदै गर्दा रासोपा 14 स्थानमा अगाडि रहेको छ। यस्तै रासोपाको हालसम्म समानुपातिकतर्फ 14,61,000 भन्दा माथि मत पाएको छ। नेपाली कांग्रेस प्रत्यक्षतर्फ 15 सिट जित्दै दोस्रो बनेको छ। कांग्रेस अहिले 2 स्थानमा अगाडि रहेको छ। कांग्रेसले हालसम्म समानुपातिकतर्फ 4,94,355 मत ल्याएको छ। यस्तै नेकपा एमाले प्रत्यक्षतर्फ 7 सिट जित्दै 3 स्थानमा अग्रता लिइरहेको छ। एमाले हालसम्म समानुपातिकमा 3,80,932 मत ल्याएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रत्यक्षतर्फ 5 सिट जितेको छ। नेकपा अहिले 2 स्थानमा अगाडि छ। नेकपाले हालसम्म समानुपातिकमा 1,82,834 मत ल्याएको छ। त्यसैगरी माटो चुनाव चिन्हको श्रम संस्कृति पार्टीले हालसम्म प्रत्यक्षतर्फ 1 सिट जितेको छ। माटो 2 ठाउँमा अगाडि रहेको छ। माटोले हालसम्म समानुपातिकतर्फ 56,603 मत ल्याएको छ। अब निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी रहँदा सहरी विकास तथा भवन निर्माण विभागका अनुसार निर्वाचित जनप्रतिनिधिहरूको बैठक सिंहदरबार स्थित निर्माणाधीन संसद भवनमा नै बस्ने तयारी भइरहेको छ। निर्माणाधीन संसद भवनको सम्पूर्ण काम अहिले नै सम्पन्न हुन नसके पनि अबको प्रतिनिधि सभा बैठक सोही भवनमा बस्ने गरी काम भइरहेको छ, जसका लागि तीव्र रूपमा काम भइरहेको विभागले जानकारी दिएको छ। भदौ 24 गतेको जेनजी आन्दोलन भन्दा पहिले नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आएको संसद बैठक आन्दोलनका क्रममा आगजनी गरिएसँगै पूर्ण रूपमा क्षति पुगेको छ।
जसका कारण पनि सिंहदरबारभित्र निर्माण गरिएको संसद भवनमा अहिलेको नवनिर्वाचित जनप्रतिनिधिहरूको बैठक बस्ने गरी आवश्यक पूर्वाधारको निर्माण र व्यवस्थापन भइरहेको छ। संसद भवन निर्माण आयोजनाको अहिलेसम्मको समग्र भौतिक प्रगति 93% रहेको छ।